नमस्ते सबैजनालाई। आज मैले तपाईहरुको बीचमा एउटा आशाको सन्देशलाई लिएर आएको छु कि परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। परमेश्वरको वचन पवित्र बाइबलमा भजन संग्रह 46 को 1, 2, 3 मा यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरणस्‍थान र बल, सङ्कष्टहरूमा तुरुन्त पाइने सहायता हुनुहुन्छ। यसै कारण हामी डराउने छैनौँ, चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहिराइमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठुन्, चाहे त्यो उर्लेर आएको पहाडहरू कापुन्। वचनमा लेखिएको छ, एक दिन इजरायलीहरू 430 वर्षको मिश्रको थिचोमिचोदेखि, मिश्र देशको दासत्वदेखि उनीहरू निस्किकन कनानको देश, उनीहरूको पिता पुर्खाको देशतर्फ जाँदै थियो। अनि उनीहरू प्रस्थानको पुस्तक 14 अध्यायमा यसरी लेखेको छ कि एक दिन उनीहरू यस्तो ठाउँमा आइपुग्यो, लाल समुद्र भनिने ठाउँमा। त्यो लाल समुद्रमा उनीहरू जसै आइपुग्यो, उनीहरूको अगाडि चाहिँ नि लाल समुद्र भएको कारणले गर्दा जाने कतै पनि बाटो थिएन। र त्यति नै बेला उनीहरूको शत्रुले फारो र मिश्रले उनीहरूलाई पछिल्तिरबाट उनीहरूलाई नष्ट गर्नलाई खेती गर्न आउँदै थियो। जस्तै उनीहरू त्यो सङ्कष्टको बिचमा मोसाले परमेश्वरलाई पुकार्यो। अनि जसै मोसाले परमेश्वरलाई पुकार्यो, परमेश्वरले उनीहरूको निम्ति लाल समुद्रलाई दुई भाग बनाइकन बाटो बनाउनु भयो। सायद तपाईँको जीवनमा पनि परिस्थितिले, रोगले, अभावले, सतावटले, घृणाले, थुप्रै कुराले तपाईँलाई यति विघ्न गहिरो सङ्कष्टमा पारेको हुनसक्छ। अनि आफ्नो नजर उठाएर जब तपाईँले हेर्दै गर्दा कतै पनि सायद तपाईँले आशा देखिराख्नु भएको छैन होला। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जसरी त्यो परिस्थितिको बिचमा, त्यो सङ्कष्टको बिचमा मोसाले परमेश्वरलाई पुकार्दै गर्दा परमेश्वरले उनीहरूलाई त्यो सङ्कष्टमा सहायता गर्नुभए चाहिँ तपाईँले पनि परमेश्वरलाई पुकार्नुभयो भने उहाँले निश्चय नै तपाईँलाई तपाईँको सङ्कष्टबाट छुटकारा दिनुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दियो।